सर्वोच्च अदालतको परमादेशपछि गत असार 29 गते प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिएका थिए। असारमा प्रधानमन्त्री बनेका देउवाले मन्त्री परिषदलाई पूर्णता दिन समेत झण्डै 3 महिना लगाए। कोरोनाको जोखिमका बीचमा स्वास्थ्य मन्त्री समेत नियुक्त नगरेको भन्दै आलोचना भएपछि प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सुरु गरेका थिए। तर सत्तारूढ दलका बीचमा मन्त्री कसलाई बनाउने भन्नेमा सहमति नहुँदा 3 महिनासम्म मन्त्री परिषदले पूर्णता समेत पाउन सकेको थिएन। सरकार गठन भएको 6 महिनाको अवधिलाई प्रमुख प्रतिपक्ष दल नेकपा एमाले समय अखेर गएको रूपमा अर्थ लगाएको छ।
यो 6 महिना मुलुकको समग्र हितको हिसाबले हेर्ने हो भने व्यर्थ गुमेका 6 महिना हुन् भन्ने हाम्रो निष्कर्ष छ। पहिलो त यो सरकार स्वाभाविक लोकतान्त्रिक संसदीय प्रक्रियाबाट आएन। अदालतको अपव्याख्या, संविधानको अपव्याख्या को माध्यमबाट आयो र एउटा अस्वाभाविक गठबन्धन सृजना गरेर जुन गठबन्धनका घटकहरू हिजो चुनावमा मुख्य प्रतिस्पर्धी भएर लडेका थिए उनीहरूको चाहिँ एउटा कृत्रिम एकताबाट बनेको हुनाले यसको धरातल नै, यसको जग नै कमजोर थियो। त्यसबाट अगाडि बढ्न सक्ने सम्भावना, अपेक्षा पनि थिएन। तर कम्तीमा यो सरकारले थप बिगार नगर्न सक्थ्यो, मुलुकको लागि थप नोक्सान हुने काम चाहिँ नगर्न सक्थ्यो। कम्तीमा आम जनताको चाहना चाहिँ त्यो थियो। तर तपाईँले हेर्नुभयो भनेदेखि प्रत्येक इन्डिकेटरबाट अब राज्यका तीनटा अङ्ग मुख्य हुन्। आज तिनटै अङ्गहरू एक किसिमले सङ्कटमा छन्। सरकार सरकार जस्तो छैन।
एमाले सरकारले काम गर्न नसकेको आरोप लगाइरहँदा उसकै अवरोधका कारण संसद अहिले कामविहीन अवस्थामा पुगेको छ। एमालेको निरन्तरको संसद अवरोधकै कारण नेपालको इतिहासमै पहिलो पटक बजेट होलिडेको अवस्था समेत सिर्जना भएको थियो। एमालेको अवरोधकै कारण संसदले राम्रोसँग काम गर्न सकेको छैन। एमसीसी लगायतका महत्त्वपूर्ण मानिएका सम्झौता संसदमा पेश समेत हुन सकेका छैनन्। सत्तारूढ दलका नेताहरू पनि अहिलेको सरकार गठन भएपछि व्यवस्था र संविधान जोगाएको बताएका छन्। उनीहरूले एमाले बाल हट देखाएर संसद अवरोध गरिरहेको भन्दै आलोचना समेत गरेका छन्। अहिलेको सरकार गठन भएपछि नेपालकै इतिहासमा पहिलो पटक नेपालले विद्युत निर्यात सुरु गरेको छ। यसअघिको एमाले नेतृत्वको सरकारले अनुमति दिएर नारायणहिटी दरबार सङ्ग्रहालयमा बनाइएको संरचना भत्काइएको छ। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाको बेलायत भ्रमण समेत भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेन सहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेटवार्ता गरेका छन्। समग्रमा सरकार गठनको 6 महिनामा अपेक्षा अनुसार काम हुन नसकेको भए पनि केही सकारात्मक कामको सुरुवात भने भएको सत्तारूढ दलका नेताहरूले बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।